तपाईँले दुई शब्द भन्नु अनि ल भयो।
यहाँ उपस्थित मैले मान्नुपर्ने हाम्रा नगर प्रमुख अनि यहाँ जति पनि उपस्थित हुनुभएको छ धरानवासीहरू, यहाँहरू सबैजनालाई अभिवादन, नमस्कार। आज हामीले यहाँ यो सर्दु खोलाको यो प्रोटोटाइप हाइड्रो पावरको एउटा प्रोटोटाइप हामीले उद्घाटन गर्ने एउटा प्रोजेक्टको काम गरेका थियौँ। हाम्रो मेयर साहबको एउटा कन्सेप्टमा बनाइएको यो जुन हाइड्रो पावर आज चाहिँ हामीले उद्घाटन गर्न गइरहेका छौँ। यो जुन काम, यो कामबाट हामीले धरानभरिलाई काफी इलेक्ट्रिसिटी पुग्छ, विद्युत पुग्छ भन्नु यो होइन, यो मेसेज नजाओस्, तर यो चाहिँ एउटा उदाहरणीय काम अथवा यो नमुना हो। र यो एउटा प्रोटोटाइप भन्नाले चाहिँ अङ्ग्रेजीमा भन्नाले यो नेपालीमा चाहिँ यसलाई चाहिँ उदाहरण एउटा नमुना हो। त्यसको आधारमा चाहिँ हामीले बनाएको छौँ। र यो चाहिँ कस्तो छ भने अहिले 750 वाटको यो जेनेरेटर हो, तर यसले अहिले उत्पादन गर्ने क्षमता भनेको चाहिँ पानीको हेडले गर्दाखेरि 300 वाटसम्म 400 वाटसम्म मात्रै उत्पादन गरिरहेको छ। 250 240 भोल्टको उत्पादन गरेको हामीले बुझेको छौँ। र अहिले यसमा चाहिँ हामीले अलिक केही काम बाँकी, एक्टिभिटी काम बाँकी भए तापनि अबको हाम्रो समय चाहिँ उद्घाटन गर्ने समय चाहिँ भइसकेकोले गर्दाखेरि अब हामी चाहिँ उद्घाटन गर्ने क्रममा चाहिँ हामी गइरहेको छौँ। र यो उद्घाटन गर्ने चाहिँ हाम्रो नगर प्रमुख मेयर श्री हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ यो रिबन काटिनेछ। र यो समयमा हाम्रो मिडिया साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँ हाम्रो हर्क साम्पाङज्यू सरले चाहिँ रिबन काट्दै हुनुहुन्छ, यहाँहरूको ध्यान आकर्षण होस् है। यहाँ
ल
पानी
अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। ल भित्र पसेँ है म, होइन खुल्लै छ, खुल्लै छ।
पानी पानी
सबै छ, रेडी छ, रेडी।
ल अब मैले पानी खोल्नु रहेछ। ल पानी पानी साहबले पानी खोल्यो, अब यो
बधाई छ धरान, बधाई छ धरानलाई, बधाई छ धरानलाई, बधाई छ धरानलाई।
ल हेर्नुहोस् अब धरानीले के के गरिरहेछ भन्ने कुरा होइन। अत्यन्त खुसी लाग्यो।
नमुनाको सर।
नमुनाको सर हजुर। रमाइलो छ। ल भित्रै आएर लगाइदिनु ल। ल एउटा उता न के अरे अब बाहिर, ल बाहिर बाहिर यहाँ उभिएर के अरे ल रमाइलो बिजुली बल्यो, बिजुली बल्यो।
धन्यवाद।
सर्दुबाट है, सर्दुबाट। ल हुन्छ, हाम्रो तर्कजी कता जानुभयो यहाँबाट?
अर्को यता,
उहाँलाई लगाइदिनु पर्छ।
अर्को यता, तर्क दाइलाई रात भने खट्ने मान्छे
यहाँ हो, त्यहाँ उभिनु न। ल अब ल लु खोइ कता जानुभयो अरू साथीहरू खोइ त?
तर्क दाइलाई नि बधाई छ।
ल तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस्। हाम्रो खोइ हाम्रो अर्को दत्त दाई, दत्त दाई त माथि नै हो। ठिक छ, ठिक छ। अब के अरे अब दुई चार शब्द बोल्नै पर्यो आज त।
मेयर साहब दुई चार शब्द।
यतिखेर बोलेमा के फाइदा है, भने जस्तो। ल अत्यन्त खुसी लागेको छ आज यो चाहिँ नि हामीले सर्दुबाट है एउटा सानो पाइपबाट चाहिँ नि के अरे पानी लिएर बिजुली बालेका छौँ, जुन पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ। सम्पूर्ण मिडियाकर्मीको तपाईँको चाहिँ नि मिडिया मार्फत हामीलाई देखिरहनु हुने धरानवासी तथा धरानभन्दा बाहिरका नेपाली भाषी जतिले हाम्रो कुरा बुझिराख्नु भएको छ, यहाँहरूलाई म भन्न चाहन्छु यो एउटा सानो उदाहरण थियो। अब यो उदाहरण जस्तै जस्तै गरेर चाहिँ अब हामीले माथि बानियाटारमा एउटा कुण्ड बनाएर ठुलो पोखरी बनाएर त्यहाँबाट चाहिँ हामी पानी झार्छौँ। र यसरी नै जसरी यो एउटा उदाहरण देख्नु भएको छ, उदाहरण भनेको सानै हुन्छ है, त्यो तपाईँको चाहिँ पुरा तपाईँको तरकारी सबै खाइसकेर मात्रै नुन कस्तो छ भनेर चाखिँदैन नि, नुन चाख्नलाई यति यसो गरेर चाखिन्छ नि, ठ्याक्कै त्यही हो है। यो सानो प्रोटोटाइप हो। अब यसैको तपाईँको आधारमा हाम्रो चाहिँ पछि जलकुण्ड बनिसकेपछि धरानभरि बाल्ने गरी बिजुली उत्पादन हामी गर्छौँ। र यसरी चाहिँ हामीले एउटा तपाईँको चाहिँ फाल्टै खालको नयाँ काम हामीले चाहिँ धरानमा गरेका छौँ। र यसको लागि यो प्रोजेक्टको अगुवाई गर्नुहुने तर्क मगर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मेरै सहयोगी हुनुहुन्छ। चाहिँ नि उहाँले उहाँको अगुवाईमा यो भएको छ। उहाँले एक्लैले बनाउनु भएको होइन, होइन। यहाँ चाहिँ नि दत्त दाई लगायतका सम्पूर्ण सचेत धरान, स्वतन्त्र धरान के अरे के भन्छ अरे स्वतन्त्र नागरिक समाज, चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण जसले चाहिँ एउटा ढुङ्गा सानो उठाएर चाहिँ होइन कहीँ कतै तपाईँको चाहिँ हामीले सघाएको होस् या एक मुठी बालुवा अथवा एउटा गिटी कुटिदिएको होस्, सम्पूर्णको योगदान हो यो। र यो सपना चाहिँ मेरो सपना हो है। यो सपनालाई साकार बनाउनका लागि जुन एउटा औजारको काम गर्नुभयो, एउटा चाहिँ पसिना बगाएर जुन एउटा चाहिँ यसलाई यथार्थमा धरातलमा वास्तविकतामा फलाउने फुलाउने देखाउने काम जुन गर्नुभयो, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो तर्क मगरज्यूलाई। उहाँले यो टेक्निकल कुराहरू विदेशमा पनि गर्नुभएको रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई यो टेक्निकल पाटो हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको थियो र मैले अराएँ। विभिन्न के अरे समस्याहरूको बावजुद पनि उहाँले चाहिँ यसलाई अगुवाई गरेर यो सम्भव बनाइदिनु भएको छ। उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो राजु सरलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले पनि धेरै चाहिँ तपाईँको पानीको लागि गरिराख्नुहुन्छ। हुन त उहाँ त अब पेड कर्मचारी हो होइन, कर्मचारीलाई धेरै धेरै धन्यवाद दिन थालेछ, फेरि अर्को फेरि होइन होला होइन, त्यसले गर्दाखेरि त्यो नहोस्, तर thanks उहाँलाई पनि भन्नुपर्छ। र विशेष thanks म आज मिडियाकर्मीहरूलाई दिन चाहन्छु है। तपाईँहरू भनेको समाजको आँखा, तपाईँहरू भनेको समाजको कान हो है। तपाईँहरूले जे सुन्नुहुन्छ र जे देख्नुहुन्छ ती कुरालाई तपाईँहरूले चाहिँ नि अक्षर सम्प्रेषण गर्ने हो। तर खोइ पनि किन हो होइन, अलिअलि मान्छेहरू तपाईँहरूसँग रुष्ट हुनुहुन्छ, तर म चाहिँ रुष्ट छैन है। म राम्रो भने राम्रै भन्नु, गाली गरे पनि म हाँसी नै रहन्छु है, प्रशंसा गरे पनि हाँसी नै रहन्छु, किनभने यथार्थ भनेको तपाईँहरू हो। त्यसले गर्दाखेरि मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बडो खुसीको पल छ। अब हामी नेक्स्टमा साबुन फ्याक्ट्री बनाउँछौँ। साबुन फ्याक्ट्रीको लागि पनि उहाँलाई भनौँ क्या भनौँ है। अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ र त्यो चाहिँ तपाईँको चाहिँ नि मेयर कोष प्रयोग गरेर मेरो कोषबाट बन्छ र त्यसमा पनि श्रमदान दरो हुन्छ है। यो ढुङ्गा गिटी यसको लागि हामी पैसा गर्दैन, खर्च गर्दैनौँ। रड, यो चाहिँ सिमेन्ट होइन, जस्ता पाता लगायतका चाहिँ तपाईँको त्यो किन्ने हुन्छ नि, त्यो मेसिनहरू हुन्छ है। उहाँलाई अलिक मेसिन सम्बन्धीमा केही नलेज पनि छ क्या, यो जेनेरेटर सेनेरेटर के के जान्नुहुन्छ, त्यसले गर्दा उहाँ अलिकति यो विषयमा चाहिँ राइट पर्सन हो। र उहाँकै अगुवाईमा अब हामी साबुन फ्याक्ट्री बनाउँछौँ। नपत्याउनेहरूले नपत्याउँदै गरून्। माया धरानी नामको साबुन हामी बेच्छौँ। कहाँ बेच्छौँ? धरानमा। कसले किन्छ? हामीले है। हामीले त्यो किनेर चाहिँ चलाएको पैसा कहाँ भेला हुन्छ? नगरपालिकामा, कसैको गोजीमा हुँदैन, एक रुपियाँ निजी लगानी हुँदैन। त्यो सम्पूर्ण नगरपालिकाको लगानीमा साबुन फ्याक्ट्री बन्छ। साबुनको नाम मैले अहिले तपाईँहरूलाई भनिहालेँ, माया धरानी है। माया धरानी साबुन बनाउने हो। अब त्यो पनि हेर्नुहोस् हुन्छ, लुगा धुने साबुन बनाउँछौँ। सुरुमा लुगा धुने साबुन बनाउँछौँ, अब त्यस पछाडि हेर्दै जाउँ न, प्रमोट हुँदै जान्छ है। र त्यो साबुन फ्याक्ट्री बनिसकेपछि चाहिँ फेरि त्यो काम गर्न आउने मान्छेलाई चाहिँ हामी ज्याला दिन्छौँ, तलब हुन्छ त्यहाँ चाहिँ है। त्यो चाहिँ रोजगारी हो क्या। आखिरी हामीले साबुन किन्नै पर्छ होइन, विराटनगरबाट किने पनि, उता बुटवल कता कताबाट किने पनि किन्नै पर्छ। त्यो पैसा त बाहिर जाँदैछ नि त। अब हामी यहीँ उत्पादन गऱ्यौँ भने त्यो पैसा त हाम्रै हुन्छ होइन। तपाईँ हाम्रै भाइ भतिजो, तपाईँ हाम्रै छोराछोरी, तपाईँ हामीले नै रोजगारी पाइएको होला। हुन त अब हजारौँलाई त एकैचोटि दिन सकिन्न। म चाहिँ अब सानो मान्छे, सानै काम गर्छु होइन, यो पनि सानै बनाएँ नि, अब हेर्दै जानु, कत्रो बनाउँदै जान्छु।